उसको बाबै छैन नि आफूसँग, त्यही भएर एकदम नराम्रो लाग्छ।
दर्शकवृन्द, जब पुष्पा बहिनीले मन छुने शब्दहरू प्रस्तुत गर्दै गर्दा आफूले नै मन थाम्न नसकेर भक्कानिँदै भनिन्, मेरो ओठमा जति मिठो मुस्कान छ त्योभन्दा बढी भित्री मनमा धेरै पीडा सँगालेको छु, तर पनि हाँसेरै दुःख पीडा भुल्ने प्रयास गर्ने गर्छु। कहिलेकाहीँ हाँस्दा हाँस्दै यी आँखाहरू कति बेला रुन्छन् थाहा नै हुँदैन मलाई। मेरा आफ्नै पीडा भन्दा पनि अरूको दुःख पीडामा धेरै रुने बानी छ र त कसैको आँखामा आँसु देख्न सक्दैन।
भनेपछि पुष्पाको मन यति कोमलो रहेछ कि अरूको दुःख देखेर पनि धेरै आँसु आउँदो रहेछ नि।
हजुर, कसैको आँखामा आँसु देख्न सक्दिनँ।
भनेपछि भविष्यमा मेरो बाबा खै भन्दाखेरि कसैले तेरो बाबा खै भनेर सोद्धाखेरि उसले के जवाब दिन्छ होला हैन?
हजुर हजुर
त्यस्ता कुराहरूले चाहिँ धेरै कुरा भन्छ।
हजुर
भनेपछि तपाईँ कान्छी छोरी भए पनि व्यवहारले तपाईँलाई धेरै कुरा सिकाएको छ हो नि।
हजुर, सिकाएको छ
अनि दिदीसँग कुराहरू पनि सेयर गराउनुहुन्छ होला कहिले काहीँ यस्तोहरू
नै। अब उहाँलाई भन्ने भने आफैले नराम्रो मान्नुहुन्छ, भन्दिनँ नै,
भन्नु, अलिकति दिदी पनि रुनुहुन्छ होला यस्ता कुराहरू।
रुनुहुन्छ। अस्ताए कति रहरहरू हरियो पासपोर्टको पानामा, आवश्यकताले बेबस थिए परदेशमा जानमा। कुल्चिए कति सपनाहरू जब आमाले लगाइदिएका अक्षता भुइँमा खसे, काटिदिए पखेटा इच्छाका जब म प्लेनको सिटमा बसे। भेटियो बिरानो गन्तव्य, मेटियो भाग्य रेखा जब मैले आँखाका आँसु दोसल्लामा पुछे। हरायो सुगन्ध जीवनको, ओइलायो खुसीहरू जब मैले फुलको गुलदस्ता एयरपोर्ट अगाडि छोपे। धेरै नै धेरै पिर पर्छ क्या विदेश जाँदाखेरि। जस्तै हामी नजाने मान्छे दाइ भाइहरू ड्याडीहरूलाई विदेश पठाउँदा त कति नराम्रो लाग्छ, उहाँ आफै जानेहरूलाई कति पिर पर्दो आफै सोच्नु। जेठी छोरी हुँ, अलिअलि त तितो वचन सहनुपर्छ, मान मान्यता संस्कार नीति नियममा रहनुपर्छ। जेठी छोरी हुँ, आमापछि भाइ बहिनी कोमा आश्रित छन्, मैले केही गर्न नसके बुबाका ती हरेक सपना मासिन्छन्। केही सङ्कोच नराखी मनमा आमासित घर पनि सम्हाल्नुपर्छ। सुरुमा मैले जो बुबाको कर्तव्य र इज्जत अँगाल्नुपर्छ। सबैकी प्यारी निराश पनि बनाउन भएन, हत्तेरी हाम्रो सन्तान भनी जनाउन भएन, आफ्नो सपना पनि मार्न भएन, जीवनलाई अल्पत्र त पार्ने भएन।
तर मान्छे चाहिँ हाँसिराख्नुहुन्छ फेरि, त्यो हाँसोभित्र धेरै लुकेको पीडाहरू छन्
हुन सक्छ।
है।
हजुर हजुर
त्यो पनि सानो उमेरमा जिम्मेवारी पनि कान्छी छोरी भएर पनि जिम्मेवारी धेरै लगभग बुझिसक्नु भएको छ, धेरै जिम्मेवारी सम्हाल्नु भएको छ।
हजुर, मैले मेरै छोराको मुहार देखेँ।
ल
हजुर, मैले उसको बारेमा भन्छु है, ऊ ठुलो भएपछि पक्कै पनि आफ्नो बाबालाई सम्झेर यहीँ भन्छ। मैले त्यही भन्छु है। ल बाबा कसले गरिदिन्छ, बाबा कसले गरिदिन्छ तिम्रो जिम्मेवारीको वहन, कति सहज तरिकाले गरिदियो कर्तव्यको दहन। बाबा कस्तो, बाबा कस्तो सन्चै आरामै छौ, कल्पनाले लाग्छ तिमी हाम्रो आरामै छौ। बाबा कस्तो सन्चै आरामै छौ, कल्पनाले लाग्छ तिमी हाम्रो आरामै छौ। आमालाई निकै गाह्रो छ, छिनभरमै भावुक भइदिन्छन्, तिम्रो यादको सङ्गालोमा फोटो अँगाल्दै रोइदिन्छन्। मलाई त सामना गर्नुपर्छ, मलाई त सामना गर्नुपर्छ, भावनाको ढोका बन्द गर्न, परिस्थितिले बाध्य छु, सक्दिनँ पछि पर्न। विगत बिताए हात छोपेर त वर्तमान बिताइरहेको छु, तस्बिर सुमसुमाइँदै मनमा पिर राखी कति कति हिँड्नु परेछ मुस्कुराउँदै। पक्कै पनि सन्तानको टाढैबाट प्रगति देख्न चाहे होला, असल चरित्रका थियौ बाबा पक्कै पनि स्वर्गमै बास पाए होला, असल चरित्रका थियौ बाबा पक्कै पनि स्वर्गमै बास पाए होला। उसले ठुलो भएपछि आफ्नो बाबालाई यही भन्छ। मलाई यदि भोगाई मसँग नभएको भए म यति गहिरो शब्दहरू लेख्न सक्ने थिएँ। कोही कोही आमा बुवालाई हुन्छ नि छोरीहरूको महत्त्व नबुझेकालाई मात्रै हुने हो। कसैले सोच्नुहुन्छ के यो त पराईको घरमा जाने जात हो, अर्काको घरमा लखेट्नुपर्छ एक दिन भनेर सोच्नुहुन्छ। त्यो सोचाइ मात्रै हो। छोरीलाई यस्तो हेला किन गर्नु दो भन्दा साथीहरूको प्रत्युत्तर यस्तो आउँछ कि हामी पराईको घरमा जाने भएर होला, छोराले टन्न कमाएर दिन्छन् त्यही भएर होला छोरालाई माया गर्ने, छोरीलाई अलि हेला गर्ने भन्छन्। म चाहिँ मेरो दिदीको छोरा छ, उसको मुहार हेर्दा चाहिँ एकदम नराम्रो लाग्छ, उसको ड्याडी हुनुहुन्न नि त्यही भएर।
भनेपछि जेठी छोरीको एकै जेठी दिदीको छोरा
हजुर, मसँगै छ, दिदी कमाउनु जानुभएको थियो, अहिले त घरै हुनुहुन्छ, तर उसको मुहार हेर्दा चाहिँ एकदम नराम्रो लाग्छ।
कति वर्ष जानुभएको दिदी चाहिँ?
दिदीले मलाई बाबु लिएर यहाँ लिएर छोड्दा 5 वर्षको थियो, मसँगै छ ऊ बाबु चाहिँ, मसँगै स्कुल जाने आउने गर्थ्यो। अहिले त मेरो स्कुल छैन, आफै जाने आउने गर्छ।
दिदी चाहिँ पहिला भेनाजु हुँदा पनि बाबु मसँगै थियो, अहिले भेनाजु त हुनुहुँदैन। दिदी यस्तै समथिङ 9 मन्थ भयो होला इन्डिया हुनुहुन्छ, बाबु चाहिँ मसँगै छ। उसको मुहार हेर्दा चाहिँ एकदम नराम्रो लाग्छ। आफ्नो अनुभव पनि त हुन्छ नि बुवा आमाका, अनि सुन्दाखेरि आफै रुनुहुन्छ, अनि मलाई नि कस्तो नराम्रो लाग्छ। अनि आजभोलि त सबैले भन्नुहुन्छ बहिनीको कला कति राम्रो छ भनेर, खुसी लाग्छ। हजुर
त्यही त यसरी कला राम्रो छ तपाईँको, यो साहित्यिक भाषा चाहिँ राम्रो छ।
हजुर
यसरी शब्दहरू कोर्ने व्यक्ति, शब्दहरू यसरी व्यक्त गर्ने व्यक्ति भविष्यमा कुनै साहित्यकार बनाउने भन्ने पनि लाग्छ होला,
हजुर लाग्छ, किन नलाग्ने नि लाग्छ। सबैले भन्नुहुन्छ यिनी भविष्यमा एउटा ठुलो साहित्यकार बन्छन् भन्ने, अनि लाग्छ। तर मलाई ठुलो रहर चाहिँ टिचर बन्ने हो, शिक्षक बन्ने ठुलो रहर छ मेरो।
टिचर बन्ने।
हजुर
अनि यसरी यो लाइनहरू भन्दै गर्दाखेरि घरमा आमा कुरा त भन्नुभयो, दिदी कुरा पनि गर्नुभयो होइन?
हजुर
अनि बाँकी छ नि अलि हाम्रो देशको अवस्था, जति पढे पनि जति लेखे पनि नेपालमा केही पनि हुँदैन, झोला बोकेर विदेश जानुपर्छ, एउटा बाध्यता छ।
हजुर हजुर नै पर्छ पर्छ। हजुर
यसको विषयमा कहिले काहीँ कोर्नुभयो,
लेखेको छु मैले अरू यो पासवर्डको पानामा सपनालाई आवश्यकताले पार लगायो भन्ने लेखेको छु।
लेख्नु भएको छ, यो सुन्न सक्छौँ?
हजुर हुन्छ।
ल सुनाउनु त,
अस्ताए कति रहरहरू हरियो पासपोर्टको पानामा, आवश्यकताले बेबस थिए परदेशमा जान म। कुल्चिए कति सपनाहरू जब आमाले लगाइदिएका अक्षता भुइँमा खसे, काटिदिए पखेटा इच्छाका जब म प्लेनको सिटमा बसे। भेटियो बिरानो गन्तव्य मेटियो भाग्य रेखा जब मैले आँखाका आँसु दोसल्लामा पुछे। हरायो सुगन्ध जीवनको ओइलायो खुसीहरू जब मैले फुलको गुलदस्ता एयरपोर्ट अगाडि छोपे।
यो चाहिँ कसको लागि?
यो चाहिँ जो जो परदेशमा जाँदाखेरि रुनुहुन्छ नि, एयरपोर्ट अगाडि रुनुहुन्छ, आमाले टिका लगाइदिँदा रुनुहुन्छ, हरियो पासपोर्ट छोपेर जाँदा कस्तो अनुभव हुन्छ त्यति बेला रुनुहुन्छ नि, उहाँहरूको लागि।
म तपाईँले यो त लेख्नुभयो, कहिले अनुभव गर्नुभएको छ कति पीडा हुन्छ भन्ने कुरा?
हजुर गरेको छु नि, गरेरै पीडा कति पीडा हुन्छ भन्ने अनुभव गरेरै लेखेको हो।
भनेपछि तपाईँले भोग्नुभन्दा अगाडि नै तपाईँले अनुभव गरिसक्नु भएको छ।
हजुर मलाई लाग्छ कि धेरै नै धेरै पिर पर्छ क्या विदेश जाँदाखेरि। जस्तै हामी नजाने मान्छे दाइ भाइहरू ड्याडीहरूलाई विदेश पठाउँदा त कति नराम्रो लाग्छ, उहाँ आफै जानेहरूलाई कति पिर पर्दो आफै सोच्नु न। हजुर
अनि यसरी तपाईँले पढ्दै हुनुहुन्छ, मिहिनेत गर्दै हुनुहुन्छ, अनि घरको आर्थिक स्थिति कमजोर हुँदाखेरि, भन्ने जस्तो पढ्न नपाउँदाखेरि होइन, भनेको कुरा पढ्न नपाउँदाखेरि, भनेको ठाउँमा जान नपाउँदाखेरि हुन्छ नि दुःख व्यक्त गर्नुहुन्छ, त्यो कुरालाई पनि व्यक्त गर्नुभएको छ कहिले?
हजुर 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 हजुर। मैले तिनी कुराहरूलाई भन्दा पनि धेरै कुराहरू पारिवारिक सम्बन्धमा के जस्तै हुन्छ नि, छोरीहरूलाई यस्तो हुन्छ उस्तो हुन्छ, अनि छोराहरूको लाइफहरू यस्तो हुन्छ उस्तो हुन्छ, अनि बुहारीलाई यस्तो भोग्नुपर्छ उस्तो भोग्नुपर्छ भन्ने आफ्नो भावनाहरू त धेरै लेख्नै पाउन्न कि। टिकटकमा धेरै कन्टेन्टहरू आउँछन्, यस्तो बनाउन बहिनी भिडियो यस्तो हिसाबले राखिदेऊ न मलाई चाहिएको छ भन्नुहुन्छ, अनि उहाँहरूको हिसाबले ल्याउन पाउँदा आफ्नो भावनाहरू खासै व्यक्त गर्न पाउन्न।
पारिवारिक विषयमा चाहिँ के के बनाउनु भएको छ, कस्तो कस्तो त हुन्छ नि, अब हाम्रो समाजमा अझै पनि छ छोरा र छोरीलाई भेदभाव गर्ने हो, त्यो विषयले कहिले कन्टेन्ट बनाउनु भयो अथवा त्यो लाइनहरू भन्नुभयो त्यो विषयमा
हजुर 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 छ बनाएको छ।
बनाउनु भएको छ?
हजुर
त्यसपछि त्यो अब छोरा र छोरीमा भेदभाव गरिन्छ, यसरी चाहिँ छोरीलाई चाहिँ अलिकति हेला गर्ने चलन छ नि त। अब हुन त अब बिस्तारै बिस्तारै छोराछोरी बराबरी भन्ने चलन आइसक्यो, र पनि गाउँमा अझै पनि छ क्या, हामीले देख्छौँ भेट्छौँ, छोरा नहुँदा छोरी धेरै जन्माएको कुरा पनि देख्छौँ होइन।
हजुर छ छ हजुर
छोरा पाउनको लागि छोरी धेरै जन्माए, तर छोरो जन्मेपछि छोरी पाउनको लागि छोरा धेरै जन्माएको देखेका छैनौँ, धेरै कुरा भोगेको छौँ, देखेका छौँ नि।
हजुर हजुर हजुर
त्यस्तो विषयलाई समेटेको कुराहरू भनिदिनु त ल।
हस् हुन्छ। आमा म छोराको सन्तानले जन्मिएँ साँच्चै। आमा म के छोराको आशाले जन्मिएँ? तिमीले भन्छौ नि छोरा भएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, भन्नुहोस् न खासमा कस्तो हुन्थ्यो? आमा साँच्चै म छोराको आशाले जन्मिएँ। भाइ गयो पढ्न बोर्डिङमा लाग्थ्यो, भाइ गयो पढ्न बोर्डिङमा लाग्थ्यो, के पो पढ्यो होला र? म छु सबभन्दा जेठी, म छु सबभन्दा जेठी, कसुर पो बढ्यो होला र? मैले घरको दुःख भोगेकी छु तर पनि तिम्रा लागि उही प्यारो छ, उही खुसी भए जस्तो लाग्छ। हो र के हो र? म साँच्चै छोराको आशाले जन्मिएकी सन्तान हो र? पहिलो सन्तान सबैलाई आश हुन्छ छोराको, तर म छोरी भएर जन्मिनुमा तिमीलाई के निदानी म हुँ जस्तो लाग्छ र? होइन, त्यस्तो हुँदै होइन आमा, मैले तिम्रो हरेक कुराहरू बुझेकी छु। आमा अहिले त छोरीले नि गर्छन् भो, लागि पर्छन् भो। बाबा तिमीलाई पनि म बोझ भए जस्तो लाग्छ। तिमीहरूको यो सोच कति गलत हो के। मैले कहिले काहीँ सम्झिन्छु, कहिले काहीँ सोध्छु, तिमीहरू कुन कुरामा बल्झिएका छौ, के छोरीले गर्दिने भन्ने सोचेका छौ? एक दिन आउँछ दिन मैले पनि कसो नगरुला र तिमीहरूको खुसी पुरा गर्न लागि त कसो नपरुला र। हजुर
कहिलेकाहीँ यस्तै कुराहरू गर्दै गर्दाखेरि तपाईँले कहिलेकाहीँ कुनै व्यक्तिसँग, कुनै संसारसँग यस्तो विषयमा छलफल कुराकानी हुन्छ भने छोरीले किन यति हेला गर्छन् होला समाजले, यो के होला, हामी छोरी मान्छेलाई किन यस्तो हेला गर्छन्, छोरा मान्छेले चाहिँ जति काखा गर्छन् छोरीले पाखा गर्छन् भन्ने खालका कुराकानी कहिलेकाहीँ त्यस्तो हुन्छ नि तपाईँहरू बिचमा हुन्छ?
हजुर हुन्छ, हजुर हुन्छ।
तपाईँलाई के लाग्छ यो विषयमा तपाईँको भनाइ कतिको गलत हो, कतिको सही हो, के कुरालाई सही हो, के कुरालाई गलत हो भन्ने कुरा केही तर्क दिन सक्नुहुन्छ?
सबैको सोच उस्तै हुँदैन, सबै बुवा आमाको सोच ए छोरा भएन छोरी भयो भन्ने हुँदैन। कोही कोही आमा बुवालाई हुन्छ नि छोरीहरूको महत्त्व नबुझेकालाई मात्रै हुने हो। कसैले सोच्नुहुन्छ कि यो त पराईको घरमा जाने जात हो, अर्काको घरमा लखेट्नुपर्छ एक दिन भनेर सोच्नुहुन्छ। त्यो सोचाइ मात्रै हो। यस्तो लाग्छ कि मतलब पहिल्यैदेखि नै यो सोचाइ रहने भएर हो कि अहिले छोराले मात्र गर्छन् भन्ने सोच भएर मात्रै हो कि खै त्यस्तो त थाहा भएन। तर कोही कोहीलाई मात्रै, सबैलाई मैले पराए जसो मात्रै कोही कोही देखेको छु जसले छोराछोरीलाई भेदभाव गर्नुहुन्छ। तर मेरो फ्यामिलीमा त्यस्तो त छैन, सबैलाई समान छ। छोरीलाई झन् धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई बाबाले। तर त्यस्तो होइन, सबैको सोचाइ उस्तै हुँदैन। कोही कोही मम्मी बाबा हुनुहुन्छ जसले छोरीको सट्टा छोरा भइदिएको भए हुन्थ्यो। अनि हामी साथीहरू बिच कुरा हुन्छ, यस्तो किन हुँदो, छोरीलाई यस्तो हेला किन गर्नुहुँदो भन्दा साथीहरूको प्रत्युत्तर यस्तो आउँछ कि हामी पराईको घरमा जाने भएर होला, छोराले टन्न कमाएर दिन्छन् त्यही भएर होला, छोरालाई माया गर्ने छोरीलाई अलि हेला गर्ने भन्छन्। त्यस्तो होइन, सबैको सोच उस्तै हुँदैन।
तिनीहरूको छोरीले पनि दिन्छन् होला नि कमाएर।
हजुर दिन्छन्।
कुन चाहिँ दिदीको चाहिँ अङ्गना व्यक्त गरेको तपाईँले भाव चाहिँ?
जेठी दिदी।
जेठी दिदीको कति वर्ष पुग्नु भएको थियो
हजुर जेठी दिदी 22
अहिले मन छुने खालको अरू के छ
छ। जेठी छोरीको बारेमा छ।
ल भनिदिनु त।
ल जेठी छोरी हुँ, अलिअलि त तितो वचन सहनुपर्छ, मान मान्यता संस्कार नीति नियममा रहनुपर्छ। जेठी छोरी हुँ, आमापछि भाइ बहिनी कोमा आश्रित छन्। मैले केही गर्न नसके बुबाका ती हरेक सपना मासिन्छन्। केही सङ्कोच नराखी मनमा आमासित घर पनि सम्हाल्नुपर्छ। सुरुमा सुरुमा मैले जो बुबाको कर्तव्य र इज्जत अँगाल्नुपर्छ। सबैकी प्यारी निराश पनि बनाउन भएन, हत्तेरी हाम्रो सन्तान भन्ने जनाउन भएन, आफ्नो सपना पनि मार्न भएन, जीवनलाई अल्पत्र त पार्ने भएन।
भनेपछि तपाईँलाई लगभग कसैले यो विषयमा चाहिँ प्रस्तुत गर भनेपछि प्रस्तुत गर्न सक्नुहुन्छ है?
गर्छु हजुर, सक्छु
अलिक धेरैजना चाहिँ माग गर्नुभएको छ त मैले कमेन्ट हेर्छु क्या तपाईँलाई, सबैको माग त पुरा गर्न सकिँदैन है।
हजुर। सकिँदैन, सकिँदैन नै।
मतलब तपाईँले यो यसरी सायरी भन्दै गर्दाखेरि तपाईँ सधैँ मुस्कुराएर हाँसेर भनिराख्नु भएको हुन्छ कि तपाईँको त्यो शब्दहरूमा, तर यति हाँसिराख्ने मान्छे होइन, यति मुस्कुराउने मान्छे कहिले केही रोयो कि रोएन भन्ने पनि सोध्छन् क्या हामीलाई।
हजुर हजुर हजुर। किन नरुने नि, रोइन्छ।
कुन बेला रोनुहुन्छ तपाईँले यस्तो हाँसिराख्ने मान्छे चाहिँ?
म चाहिँ मेरो दिदीको छोरा छ, उसको मुहार हेर्दा चाहिँ एकदम नराम्रो लाग्छ। उसको ड्याडी हुनुहुन्न नि, त्यही भएर।
भनेपछि जेठी छोरीको के जेठी दिदीको छोरा
हजुर मसँगै छ। दिदी कमाउनु जानुभएको थियो, अहिले त घरै हुनुहुन्छ। तर उसको मुहार हेर्दा चाहिँ एकदम नराम्रो लाग्छ।
कति वर्ष जानुभएको दिदी चाहिँ?
दिदीले मलाई बाबु लिएर यहाँ लिएर छोड्दा 5 वर्षको थियो। मसँगै छ ऊ बाबु चाहिँ, मसँगै स्कुल जाने आउने गर्थ्यो। अहिले त मेरो स्कुल छैन, आफै जाने आउने गर्छ। दिदी चाहिँ पहिला भेनाजु हुँदा पनि बाबु मसँगै थियो, अहिले भेनाजु त हुनुहुँदैन। दिदी यस्तै समथिङ 9 मन्थ भयो होला इन्डिया हुनुहुन्छ। बाबु चाहिँ मसँगै छ। उसको मुहार हेर्दा चाहिँ एकदम नराम्रो लाग्छ।
के कुरा मनमा खेल्छ त्यो बेला चाहिँ बाबुले हेरेपछि चाहिँ?
लाग्छ कि उसको बलियो दाहिने काँधै छैनन्, उसको बाबै छैनन् नि आफूसँग, त्यही भएर एकदम नराम्रो लाग्छ।
भनेपछि भविष्यमा मेरो बाबा खै भन्दाखेरि कसैले तेरो बाबा खै भनेर सोद्धाखेरि उसले के जवाब दिन्छ होला होइन?
हजुर हजुर
त्यस्ता कुराहरूलाई चाहिँ धेरै कुरा भन्छ।
हजुर
भनेपछि तपाईँ कान्छी छोरी भए पनि व्यवहारले तपाईँलाई धेरै कुरा सिकाएको छ हो।
हजुर सिकाएको छ
अनि दिदीसँग कुराहरू पनि सेयर गराउनुहुन्छ होला कहिले काहीँ यस्तोहरू
नै। अब उहाँलाई भन्ने भने आफैले नराम्रो मान्नुहुन्छ, भन्दिनँ नै,
भन्नुहुन्छ, कहिले दिदी पनि रुनुहुन्छ होला यस्ता कुराहरू।
रुनुहुन्छ।
अब समाजले जसरी त्यो हेप्यो हेला गर्यो कुरा काट्छ त्यो कुरा त छँदैछ, तर चाहिँ तपाईँको दिदीको छोरो चाहिँ एक्लै हो, एउटै हो, बाबु मात्रै हो?
हजुर हजुर छ हजुर, एक्लै हो। हजुर।
होइन, त्यो बाबुको जिन्दगी हेर्नुहुन्छ, त्यति धेरै रुनुहुन्छ है।
हजुर। एकदम माया लाग्छ ऊ चाहिँ। म घर कोही नहुँदा यस्तो सबै घर भइँदैन नि, अहिले त अब धेरैजना छौँ घरमा, दिदी दाई भाउजू सँगै हुनुहुन्छ, तर अघि पछि हुनुहुँदैन, ऊ नै हो मेरो साथी। हजुर।
भनेपछि दिदीको छोरालाई हेर्नुहुन्छ, उसले खुसी पार्नुहुन्छ, आफू रोएर पनि उसको मुहार के अरे छोरोलाई चाहिँ खुसी पार्नुहुन्छ, छोरोको मुहारमा चाहिँ हाँसो ल्याउनुहुन्छ।
हजुर। हजुर। उसका सबै इच्छाहरू जे माग्छ त्यही पुरा गर्ने जस्तो लाग्छ। हजुर।
भनेपछि दिदीले सङ्घर्ष धेरै गरिराख्नु भएको छ।
गर्नु भएको छ।
अनि त्यस्तो चाहिँ के भएर रहेछ, खोलाउन मिल्छ, भन्न मिल्छ?
खै केही थाहा भएन, दिदी चाहिँ घरमै हुनुहुन्थ्यो, बेनाजु बाहिर हुनुहुन्थ्यो, एक्कासी के भयो के भयो थाहै भएन।
मैले सुनेको थिएँ मान्छेको जीवनमा कहीँ न कहीँ दुःख पीडा नहुँदासम्म मान्छेहरूको मनमा चाहिँ भावना आउँदैन, शब्द आउँदैन भन्थे, साँच्चै रहेछ हो?
हजुर। हो, त्यो पनि हो, तर कतिपयले चाहिँ आफै सक्नुहुन्छ है, अरूको आफूलाई नपर्दा पनि अरूको भोगाइ हेर्दाखेरि यस्तो हुँदो हो भनेर आफैले समीक्षा गरेर भन्न चाहिँ सक्नुहुन्छ। जस्तै म पनि सक्छु, आफूलाई नपरेका कुराहरू पनि लेख्न सक्छु। मलाई लाग्छ म जेठी छोरी भएको भए अझै जिम्मेवारी बुझ्थेँ जस्तो। हजुर, मैले मेरै छोराको मुहार देखेँ।
ल
हजुर, मैले उसको बारेमा भन्छु है, ऊ ठुलो भएपछि पक्कै पनि आफ्नो बाबालाई सम्झेर यहीँ भन्छ। मैले त्यही भन्छु है। ल बाबा कसले गरिदिन्छ, बाबा कसले गरिदिन्छ तिम्रो जिम्मेवारीको वहन, कति सहज तरिकाले गरिदियो कर्तव्यको दहन। बाबा कस्तो, बाबा कस्तो सन्चै आरामै छौ, कल्पनाले लाग्छ तिमी हाम्रो आरामै छौ। बाबा कस्तो सन्चै आरामै छौ, कल्पनाले लाग्छ तिमी हाम्रो आरामै छौ। आमालाई निकै गाह्रो छ, छिनभरमै भावुक भइदिन्छन्, तिम्रो यादको सङ्गालोमा फोटो अँगाल्दै रोइदिन्छन्। मलाई त सामना गर्नुपर्छ, मलाई त सामना गर्नुपर्छ, भावनाको ढोका बन्द गर्न, परिस्थितिले बाध्य छु, सक्दिनँ पछि पर्न। विगत बिताए हात छोपेर त वर्तमान बिताइरहेको छु, तस्बिर सुमसुमाइँदै, मनमा पिर राखी कति कति हिँड्नु परेछ मुस्कुराउँदै। पक्कै पनि सन्तानको टाढैबाट प्रगति देख्न चाहे होला, असल चरित्रका थियौ बाबा पक्कै पनि स्वर्गमै बास पाए होला, असल चरित्रका थियौ बाबा पक्कै पनि स्वर्गमै बास पाए होला। उसले ठुलो भएपछि आफ्नो बाबालाई यही भन्छ।
नि पक्कै पनि अब छोरोले पक्कै भन्ला, त्यो ठुलो भएपछि भन्ला होइन।
हजुर। हजुर।
अब तपाईँले चाहिँ जे हेर्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु म व्यक्तिगत तर्फबाट नि।
हजुर।
सानोमा एउटा ठुलो जिम्मेवारी बोकेर हिँड्नु भएको रहेछ, हेर्नु भएको छ, हेर्दै गर्नु होला।
हजुर। हजुर।
पछि त हेर्दै गएपछि भोलि आफ्नो सन्तान भए पनि सजिलो हुन्छ नि।
हजुर।
अनि अझै त्यस्तै धेरैजनाले मन पराएको कुनै लाइन छ एउटा दुइटा,
ओझेल पारी वास्तविकता आँखामा कालो पट्टी बानिदियो, गुम्साएर राख्यो आफ्ना रहस्य मेरो बारेमा सब कुछ जानिदेऊ। ओझेल पारी वास्तविकता आँखामा कालो पट्टी बानिदियो, गुम्साएर राख्यो आफ्ना रहस्य मेरो बारेमा सब कुछ जानिदेऊ। म मरिहत्ते थिएँ तिम्रो प्रेममा, कसम तिमीले त बस समय बिताउने स्रोत मानिदियौ। सबैले रुचाउनु भएको यो चाहिँ माया प्रेममा भएको भएर होला, धेरैले रुचाउनु भयो।
त्यो चाहिँ कसको लागि हो त?
होइन, मैले त्यस्तो आफ्नो लागि लेखेको नि होइन, कसै व्यक्तिको लागि तोकेर लेखेको होइन, आफैले यस्तो हुन्छ कि भनेर लेखेको मात्रै। हजुर।
ठिक छ त, अब लाइनहरू धेरै सुन्ने मन थियो, हाम्रो क्यामेराम्यानले उतातिर सङ्केत गरिसक्नुभयो, यहाँ टाइम धेरै भइसक्यो भन्नुहुन्छ होइन।
हजुर।
सुन्दै गरौँ ल, अझ लाइनहरू त तपाईँको टिकटकमा नि सुनिरहेको छौँ, तर विशेष गरी धेरैजनाले यति राम्रो लाइन भन्ने मान्छे, सबैको भावना बुझ्ने मान्छे कहाँको, को हो, कस्तो खालको मान्छे हो भनेर धेरैजनाले जान्न चाहेपछि हामी चाहिँ तपाईँलाई खोज्दै आयौँ, भेटायौँ, कुराकानी गऱ्यौँ होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँको टिकटक आइडी चाहिँ भनिदिनुहोस् के छ, धेरैजनाले लाइक गरिदिनुहुन्छ, फलो गरिदिनुहुन्छ, उहाँलाई धेरै माया गरिदिनुहुन्छ
सर्वप्रथम त सबैलाई धन्यवाद, यति धेरै माया दिएकोमा म एकदम आभारी छु। आगामी दिनमा पनि यो प्रेम दर्शाउनुहुन्छ भन्ने ठुलो अपेक्षा छ मेरो। मेरो टिकटक आइडी चाहिँ पुष्पा परियार छ। धेरैले माया गर्नुभएको छ, अझै माया गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेकी छु। त्यही हो। हजुर।
अनि आमाको लागि त सुन्यो, बाबाको लागि लाइन सुनेनौँ, छ कि छैन बाबाको लागि?
बाबाको लागि छ।
छ भने सुनाउनु है।
हजुर हुन्छ। बा, ए बा, के छोरीले इज्जत फाल्छ भन्ने चिताएको छौ र? आमा, के छोरीको जातलाई एक दिन पराईको दरबारमा लखेट्नु पर्छ भन्ने समीक्षामा रातहरू कटाएकी छौ र? बा, ए बा, के छोरीले इज्जत फाल्छ भन्ने चिताएको छौ र? त्यस्तो नसोचिदिनु न, त्यस्तो नसोचिदिनु न, म तपाईँकी प्यारी छोरी हुँ नि।
के दुनियाँले गुनासो पोख्छन् र मेरा बारे? आमाले सोद्धा त भन्छन् आफै जान्ने छे बुझ्ने छे भन्छन् तेरा बाले। हो, म जान्ने छु बुझ्ने छु, तिमीले भनेका सबै कुरा मान्ने पनि छु। एक दिन सोच त, एक दिन आउँछ त्यो दिन जो दिन मैले प्रगति गर्नेछु। तिम्रो त्यो नयनमा आँसु आउँछ, दुःखका होइन बुवा, खुसीको आउँछ। त्यस्तो दिन तिमी मात्र होइन खुसी, मेरो हृदय पनि रमाउँछ। किनकि मलाई थाहा छ, म छोराको आशाले जन्मिएकी सन्तान हुँ। म छोराको आशाले जन्मिएर होला यति खास पनि छु। एक दिन आउँछ पक्कै मैले सफलता देखाउने छु तिमीलाई। बाबा प्रतीक्षा गर है।
है।
हजुर
ल हुन्छ, ठिक छ। अब आयो, खुसी लाग्यो, भेटघाट भयो है।
हजुर।
यति बेला धेरैजना दर्शकले हेर्दै हुनुहुन्छ होला, दर्शकको लागि केही छ भने भनिदिनुहोस्, होइन भने दर्शकलाई के भन्न चाहनुहुन्छ
सबैले यति धेरै माया गर्नुभएको छ। मैले आगामी दिनमा पनि तपाईँहरूको भावनालाई यसरी नै समेटेर धेरै साहित्य लेख्छु। तपाईँहरूले मलाई यसरी नै सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, फलो गरिदिनुहोस्। अहिले त धेरै नै फलोको पछि हुनुहुन्छ, तर मलाई चाहिँ यसरी नै माया दिए पुग्छ।
ल हुन्छ। पुष्पा बहिनी एउटा राष्ट्रको टिचर बनेको, पुष्पा बहिनीले पढाएका सिकाएका धेरै चेलाहरू चाहिँ देशमा राम्रा राम्रा रोजगारहरू पाएर चाहिँ काम गरेको, देश विकासमा लागेको हामी पनि देख्न पाऊँ।
हजुर
भविष्यमा पुष्पाले पढाएको हामी पनि देख्न पाऊँ, टिचर बनेको देख्न पाऊँ। साथसाथै ठुलो साहित्यकार बनेर नेपालमा पुष्पा भन्दा बित्तिकै साहित्यकार हो, त्यो पनि गुल्मीको भनेर चाहिँ नाम राख्न सफल हुनुहोला।
हस्,
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। फेरि पनि पुष्पा बहिनी कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अरू पनि लाइन सुन्न मन लाग्यो भन्ने कुरा नि आयो, जिज्ञासा आयो, गुनासो आयो भने आउला, भेटौँला, कुराकानी गरौँला। अहिले छुट्यो, नमस्ते।
धन्यवाद।